पुरा यो एउटा साइड लाइन छ त किन अर्को बाटो पेलेर आयो क्या यो दाइ? हेलो, तपाईँ यो अलिकति पेलेर आउनु त, अलि त आउनु त, यो सब पेलिदिनु त, अलि त साइड पेलेर आउनु त। छ त एउटा लाइन, आफ्नो लाइन त हुन्छ त यार, किन यस्तो गरे? So welcome back to my YouTube channel, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ ड्युटी जान रेडी भएर आइसकेको छु, जस्ट गाडी भाटा चाहिसकेको छु। ल नवीन दाईलाई देखाइदिनु परेन, भिडियो स्टार्ट गरेर आएको, नवीन दाई नि रहेन त, कहाँ गयो बुढो, कहाँ बसेर फोन गरिरहेको? सो हाम्रो गुरु चाहिँ उताबाट आइसक्नु भएको छ र जस्ट अब हामी चाहिँ काममा जानुपर्ने हुन्छ। अनि जस्ट भाइहरूलाई पनि हल्का ठिक भइसकेको छ अहिले। तपाईँ मान्छे कति टाइम लाग्यो त आउनलाई हामीलाई चाहिँ यहाँ बोलाएर? सो हाम्रो स्टार्ट भइसकेको छ। अनि टक्क ढोका लाइन्छ, अनि नवीन दाईले गाडी स्टार्ट गरिन्छ, अनि ह्यान्डल मोडिन्छ, हल्का सिसा मिलाइन्छ, अनि पछाडि हेरिन्छ, त्यसपछि हाम्रो सवारी भइन्छ। जाउँ जाउँ
कहाँ के गर्नु लाग्यो यसले फेरि?
हो भने बिचबिचमा किन ऱ्याक गरिदिएर होला। हिजो कति 4-5 टिपा हान्यो नवीन दाई?
पार्टी भएन है।
5 टिपा हान्यो? झ्याप्पे हो। म नभए बेला 5 टिपा हान्यो होला, ठिकै छ। म भए बेला एक टिप पनि नहुने कोही बेला, ठिकै छ नि त, कोही बात नै। तर घाटा लाग्यो मलाई हिजो, लोद घाटा लाग्यो। कसरी भन्नु न, म ठ्याक्कै पठाउमा आउन खोजिरहेको थिएँ, पर्दैन रुमतिर गएर बस्छ भने हाल्यो। ल नि त ल भनेर गएर सुत्दिएको फेरि मारी
राम्रै गर्छ।
राम्रै गरेको। सो यही नै हो है, मेरो हिजो चाहिँ काम भएन, नवीन दाइले मलाई लिएर जानु भएन मेरो कारणले गर्दाखेरि। अनि जस्ट हिजो रमाइलो पनि भयो, एक मनले खुसी पनि छु, एक मनले दुखी पनि छु। अनि अब जस्ट हामी काममा जान्छ होइन, अनि आज चाहिँ काम मारामार हुन्छ हाम्रो। सो अब एकचोटि बाटोको प्रोसेसहरू बाटो पनि देखाउँछ, अनि बाटोको जस्ट अब भ्लग गर्दै जाउँ होइन, के के हुन्छ के के हुँदैन, अनि गएपछि थाहा हुन्छ है त।
ए
अब बनाएको छैन त नि,
40 रुपियाँ लिइदिन्छ चियाको। कति? कहाँ?
अब गएर खाजा खाने त होला नि होइन नवीन दाइ? यो ठाउँलाई कुन ठाउँ भन्छ अरे नवीन दाइ? फाइनली गाइज हामी चाहिँ अब जस्ट अब काम गरेर पनि भेटघाट काम गरेर पनि अब फर्किसकेको छ। अब कामहरूको सिचुएसन चाहिँ त्यस्तै भइरहेको थियो, हल्का पानीहरू परिरहेको थियो होइन, छिर्छ होइन। अनि जस्ट अब चाहिँ हामी गोदाममा जानुपर्ने हुन्छ, खाजासाजा खानुपर्ने हुन्छ। खाजा खाएर चाहिँ अब काम भयो भने फेरि काम त किन नहुने र है, काम त कति छ।
ओ सम्झिनी।
माइती घर माइती घर भने होइन त, ससुराली घर चाहिँ कहाँ रहेछ? माइती घर त्यही रहेछ।
त्रिपुरेश्वरको जाममा लाग्ने होला होइन? पहिला होइन यता खुब बाँदर हुन्थ्यो क्या, अहिले त हराएछ। यता त पुरा छेउछेउ बाँदरै बाँदर हुन्थ्यो क्या, पानी नउडै परिदिरहेन मा। यस्तो चाल सन्न जानु पाए पो मजा आउँथ्यो त है। कहिले नपाउने यसरी। अब माइती घरको जाममा पऱ्यो, फेरि त्रिपुरेश्वर जाममा पऱ्यो, अब टेकु जाममा, त्यहाँबाट कालीमाटी जाममा, त्यहाँबाट एकचोटि हुई गोदाममा होइन।
यता जान दिँदैन जाउँछ, उता बसे।
कता यताबाट जाने हो र, यताबाट जाने हो र?
कहाँ छिटै छिटो
भर्खर 6 बजे।
उतापट्टि साइडबाट निस्किनु त।
बोलाइरहेको त उताबाट पो।
स्याड सङ हो क्या त्यो,
यो फिल्मको गीतै रहेछ होइन यो?
फिल्म नै त्यही हो क्या।
त्यही त,
फिल्मको अघि मैले भनेको थिएँ होइन,
मेरो मन मुटु हो क्या।
सम्झिन कहिले र
सम्हालिन्छ कहिले मन भन्ने
यसको हल्का ट्रेलर हेरेको थिएँ क्या मैले, राम्रो राम्रो जस्तो लागिरहेको थियो।
फिल्मको नामै सम्हालिन्न कहिले कहिले मन।
जाम लाग्ने यही चोकमा हो त्यस्तो जाम, ओडा जाम लगाइदिइरहेको ल। ढिलो भयो बेला झन् ढिलो ढिलो
तपाईँले के ढिलो छिर्नु भन्न आँटेको?
ढिलो हुँदैन, उहाँ नखो पुग्नु पर्छ। अनि अहिले यता छ अझै, अनि कहिले पुग्ने रुममा, कहिले खाना बनाउने, कहिले खाने,
खाना त बहिनीले बनाएर जानुपर्छ नि त।
के साह्रो जाम भयो। पुलिसले धान्ला जस्तो लागेन, हामी पनि जानु पर्ला जस्तो लाग्यो त्यहाँ।
जा त बरले जा
हो यार, के साह्रो जाम लाग्यो क्या। कुन ठाउँ हो यो? वडा वडा सबलाई हतार वडा। बरु एउटा पुलिसले के गरोस् त्यहाँ, यता हात देखायो उता हात देखायो, के गर्न सकेन। बरु एक ठाउँ बसे सिटी मात्र पूजा,
उता रोक्नु पऱ्यो, यता जानु पर्दैन।
नपेल्नु नपेल्नु अहिले पढ्नु न।
यता एकजना गएर रोक्दै उता जाने हो, उता
कस्तो मिल्दैन भन्छ मुला।
उतापट्टि पुरै रङ साइड पुरै च्यापेर आइसकेको छ।
अर्को पनि रहेछ त, पुरा फोनमा बिजी रहेछ। अनि एकपट्टि जान्छ एकपट्टि हात दिइरह। उताबाट घुम्ने बाटो छ र नवीन दाइ?
कहाँ उताबाट
उताबाट के छ त?
घुमेर आउनु पर्छ उता।
ओडा जाम लागिदिरहेको छ।
जा तँ जा।
पुलिसले सकेन, हामीले सक्ला र?
होइन उनीहरूलाई साथ हुन्छ नि त।
अहिले त किन जाने भएर यतापट्टि गाडी सिरियस भन्ने होला।
किन जाने भएको भन्ने होला।
यता रोक्दै नि भयो तिमीहरू चाहिँ, यता
झर झर तिम्रो सबलाई यही बेला हतार भइदिने क्या।
बाइक मात्रै धेरै छ क्या।
बेलुका टाइम अनि सबजना अब घर जान हतार, रुममा जान हतार, कसै गर्लफ्रेन्ड भेट्न हतार होला, कसैलाई बुढी भेट्न हतार होला, कसैलाई के कसैलाई के।
त्यता रोके, त्यता रोके।
मान्छे हिँड्ने बाटो छैन। हात देऊ हात, यता आउनु। पुरा यो एउटा साइड लाइन छ त किन अर्को बाटो पेलेर आयो क्या यो दाइ? हेलो, तपाईँ यो अलिकति पेलेर आउनु त, अलि त आउनु त, यो सब पेलिदिनु त, अलि यता त साइड पेलेर आउनु त। छ त एउटा लाइन, आफ्नो लाइन त हुन्छ त यार, किन यस्तो गरे? यता आउनु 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 आउनु, अलि यता आउनु त, अलि पेल्नु पेल्नु, सिधा आउनु, सिधा आउनु आउनु आउनु, यता अलि त काटेर आउनु, यता काटेर आउनु, काट्नु काट्नु, अझै काट्नु छ क्या दाइ, यता ठाउँ छ क्या, अलिक हल्का काटेर आउनु न। तपाईँ आउनुहुन्छ कि आउनु, अलि यता काटेर आउनु त, आउनु सिधा आउनु, हल्का आउनु, आउनु, आउँछ क्या, आउँछ, आउनु। यो एउटाले गर्दा यत्रो जाम भइरह्यो यार, आउनु दाइ, आउनु, आउँछ। एउटा गाडीले गर्दा यत्रो जाम क्या, एउटा गाडीले गर्दा होइन। अझ किन भिड बनाएर क्या पुलिसहरू आएर अगाडि आएर चाहिँ हेर्न जान्दैन होइन के कारणले जाम भइरह, अनि बिचमा आएर अनि किन भिड बनाएर एउटा गाडीले गर्दा यत्रो जाम भइरह, यस्तो हुन्छ? पुलिस भएर त आफ्नो त्यो हकमा बस्न पऱ्यो नि त, कहाँनिर त्यो ड्युटी गरिरह के अरे हेर्नु पऱ्यो नि त।
त्यो दाइ।
चोकमा होइन अघि हामी जाम पऱ्यो,
हजुर हो। रात पऱ्यो नि त्यहाँ, त्यही भएर। होइन यार, डिआई गाडीमा हो।
झ्याप्प ब्रेक लाग्यो है।
उकालो आउँदै।
यो चाहिँ क्रेनले होइन डोजर अब सानो जेसिबी उठाएर चाहिँ अब जस गाडीमा लिएर आएर छ, त्योबाट चाहिँ अब अर्को ठाउँमा साथै छ, तर बब्बाल है। ढलो ढलो ढलो, धेरै जोखिमपूर्ण काम हुन्छ है, ल्वातै छोड्यो भने त भ्लातै जान्छ त हौ। So alright guys, this time is फर्केको है। अनि जस्ट दिनभरि चाहिँ मैले अब यताउताहरू कामहरू गरेँ। अहिले चाहिँ 8:30 भइसकेको छ, रुममा फर्किँदैछु होइन। अनि जस्ट साइक्लिङ भ्लग नहानेको पनि धेरै भइसकेको थियो, अनि आज चाहिँ जस्ट साइक्लिङ भ्लग हानिदिइरहेको छु। अनि बिहान पनि मैले हानिनँ है, नखुबाट ओह्रालो आइसकेको छु। अब यति ओह्रालो चाहिँ म जानुपर्ने हुन्छ, मेडिसिटी हस्पिटल साइडनिर आइपुग्नु लागिसकेको छु होइन। अनि त्यही हो गाइज, बिहान भनेको उठेँ अनि फ्रेस भएँ, खानासाना खाएँ, अनि काममा गएँ 10 बजे, काम पनि भयो है। अनि बेलुका दिनभरि पानी परिदियो, पानी परिसकेपछि भनेको टिप नगर्ने भनेको थियो, काम नगर्ने भन्दा भन्दै पनि 5:30 बजीतिर फेरि हामीले काम गऱ्यो होइन। जस्ट त्यो सामान लिएर जाने क्रममा चाहिँ अलिकति जामहरू लागेको थियो, अनि आधी घन्टा चाहिँ त्यहाँ लस भइसकेको थियो। अनि म यसो गएर हेरेको होइन, पुलिसहरू छक्क अब दुईजना रहेछ, अनि त्यत्रो भिडभाड क्या, त्यत्रो जाम है। अनि लास्टमा भने बाइकहरूले पनि ओभरटेक हानिदिएको होइन, अनि रङ साइड पेल्दैछ। अनि एउटा हात्ती गाडी रहेछ होइन, अनि त्यो हात्ती गाडी चाहिँ जस्ट अलिकति कुना स्यापेर चाहिँ जानु नसकी रहेछ होइन, जस्ट भरिभरि नयाँ ड्राइभर जस्तो लाग्यो। अनि म गएर चाहिँ जस्ट बाटो देखाइदिएँ, अनि जस्ट हल्का हल्का भए पनि जस्ट गाडी त खुल्ला गरिदिएँ होइन, अलिकति छिटो भयो। अनि पुलिस आएर चाहिँ मलाई किन भिडियो गरिरहेको भनिरहेको थियो है। त्यसमा अब नराम्रो भने जस्तो लाग्छ भने होइन, I'm sorry. अनि मैले चाहिँ के भनिदिएको थिएँ भने अब जाम अब कहाँनिरबाट जाम भएको छ त्यो हेर्नु न होइन, अब यताबाट जाम अब यो गाडीले गर्दाखेरि भएको छ, त्यत्रो पछाडि जाम लागिरहेको छ होइन, सिर्फ यो एउटा गाडीले गर्दाखेरि हो भनिदिएको थिएँ। हो चेकिङ मापसे चेकिङ गर्नुपर्छ है, नियमअनुसारको जानुपर्छ जो व्यक्तिहरू पनि होइन, नियम चाहिँ मिचिनु भएन हुन्छ नि। आफ्नो घरमा पनि त आफ्नै नियम बनाएको हुन्छ नि त होइन, त्यही भएर चाहिँ अब जस्तो नियम भनेको नियम हुन्छ, सानो ठुलो हुँदैन नियम भनेको होइन। ओमा यता त पानी पर्दो रहेछ है। आज बिहिबार, भोलि शुक्रबार, शनिबार चाहिँ सायद मैले दुई चारजना केटाहरू बनाएर अनि साइकल भएकोहरूलाई होइन अनि भ्लग हानिदिनु पऱ्यो भनेर सोचिरहेको छु। सायद स्पेसल ठाउँ हुनसक्छ होइन शनिबारको लागि चाहिँ, हेर्दै जाउँ भ्लगहरू कस्तो हुन्छ है। जस्ट त्यही हो गाइस, मैले अब भ्लग त गर्न थालेँ होइन, अनि भनेको ठाउँमा जस्ट राम्रो राम्रो कन्टेन्टहरू चाहिँ मैले पाइरहेको हुँदैन, अनि मलाई हल्का खर्च पनि चाहिन्छ होइन। अनि खर्च चाहिसकेपछि अब भनौँ न पैसा हुँदैन, पैसा कमाउनलाई अब काम गर्नै परिगयो होइन।
फ्रीमा लान त, तँ लान त, तँलाई यति खर्च, तँ यस्तो गर्नु त भनेर कसैले पनि भन्दैन। अनि आफूले जस्ट एडजस्ट गर्नुपर्ने हुन्छ होइन पैसा। अनि पैसा कमाउनलाई मैले कामै गर्नुपर्ने हुन्छ। त्यो सिचुएसन टाइम टेबलहरू मिलाएर चाहिँ मैले काम गरेर हुन्छ, के हुन्छ, जस्ट आफूलाई खर्च बनाएर होइन। अनि भ्लगहरू पनि हालिरहेको छु। भनेको म चाहिँ रुममा आइपुग्नु लागिसकेको छु, मेडिसिटी हस्पिटल आइपुगिसकेको छु होइन। सो त्यही नै हो। भन्दा भन्दै आजको भ्लग चाहिँ म यहीँनिर स्टप गर्नुपर्ने हुन्छ होइन। यदि भिडियो मन परेमा like, comment, share and subscribe गरेर अझै भिडियो बनाउनु प्रति चाहिँ हौसला बढाइदिनु होला। अनि भन्दै आजलाई म भ्लग यहीँ स्टप गर्छु है त। रात पनि भइसकेको छ। ल